कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेड बाणगंगा नगरपालिका 4 गजेडाको नवनिर्वाचित सञ्चालक समिति पदाधिकारीहरूको शपथ प्रमाणपत्र वितरण तथा पदभार ग्रहण कार्यक्रम बुधबार भव्य रूपमा सम्पन्न भएको छ। सहकारीको सभाहलमा आयोजित कार्यक्रममा नवनिर्वाचित पदाधिकारीहरूले विधिवत रूपमा शपथ ग्रहण गर्दै आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ। थप समाचार सहकर्मी स्मृति बस्यालबाट।
कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेड बाणगंगा नगरपालिका 4 गजेहडाको नवनिर्वाचित सञ्चालक समिति पदाधिकारीहरूको शपथ प्रमाणपत्र वितरण तथा पदभार ग्रहण कार्यक्रम आज भव्य रूपमा सम्पन्न भएको छ। सहकारीको सभाहलमा आयोजित कार्यक्रममा नवनिर्वाचित पदाधिकारीहरूले विधिवत रूपमा शपथ ग्रहण गर्दै आफ्नो जिम्मेवारी सम्हाल्नु भएको हो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले सहकारीले स्थानीय सञ्चार क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै नयाँ नेतृत्वले संस्थालाई अझ सुदृढ, पारदर्शी र जनमुखी बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहकारीले सूचना, सञ्चार र सामाजिक सचेतनामा खेलेको भूमिकालाई निरन्तरता दिँदै प्रविधि मैत्री र दिगो योजनासहित अघि बढ्न सुझाव दिनुभयो।
जुन यो समिति निर्माण गर्नको लागि साथीहरूले पहल गर्नुभयो र आजसम्म संयुक्त रूपमा साथीहरूले चाहिँ टिम निर्माण भएको छ र सफल पनि गरिसक्नुभएको छ। उहाँहरूले प्रतिबद्धता पनि गरिसक्नु भएकोमा उहाँहरूलाई यसमा चाहिँ पूर्ण र सफलताका साथ यसलाई अहिलेको आर्थिक मन्दीको अवस्थालाई चाहिँ अन्त्य गरेर संस्था आर्थिक मन्दीमा छैन भन्ने खालको गतिविधि गराउनको लागि आगामी दिनमा यहाँ सफल हुनेछ।
समाजसेवी डम्बर शर्माले बुद्ध आवाज सञ्चार गृहले 17 वर्षको युवावस्था पार गरेको भन्दै एक शताब्दीसम्म अनवरत रूपमा सञ्चालन हुन कम्तीमा अब 25 वर्षको रणनैतिक योजना बन्नुपर्ने बताउनुभयो।
कपिलवस्तु जिल्लामा यो खालको सहकारी मोडेलबाट कपिलवस्तु जिल्लाको होइन समग्र यो क्षेत्रकै सञ्चार क्षेत्रको विकास गर्नको लागि यो मिडिया हाउसले अति नै अग्रणी भूमिका निर्वाह गर्दै यहाँसम्म आइपुगेको छ। वास्तवमा हामीले कपिलवस्तु सञ्चार सहकारीको मुख्य कार्यक्रम हामीले रेडियो सञ्चालन, टेलिभिजन सञ्चालन गरेका छौँ र यसलाई कपिलवस्तु सञ्चार सहकारी भन्दा पनि रेडियो बुद्ध आवाज र बुद्ध आवाज टेलिभिजनको रूपमा यसलाई चिनिने गरिन्छ। र हामी यो सञ्चालन क्षेत्रमा आउने साथीहरूले कमसेकम पनि बुद्ध आवाज भन्ने बित्तिकै हामीभित्र रिस, राग, द्वेष, ईर्ष्यालाई अलिकति पर राखेर यहाँ आउने खालको अनुभूति हाम्रो हुनुपर्दछ।
कार्यक्रममा बोल्दै सहकारीका पूर्व अध्यक्ष विष्णु न्यौपाने र पोमनारायण पौडेलले संस्थाले विगतमा भोगेको चुनौती र प्राप्त उपलब्धिहरूको चर्चा गर्दै नयाँ नेतृत्वले सहकार्य र एकताका साथ काम गरेमा संस्थाले अझ ठूलो सफलता हासिल गर्ने धारणा राख्नुभयो। सल्लाहकार द्रोण सुवेदीले पनि सहकारीको प्रगति स्थानीय समुदायको साझा उपलब्धि भएको उल्लेख गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। सो अवसरमा निवर्तमान अध्यक्ष मित्रलाल शर्माले आफ्नो कार्यकालमा सहकारीलाई मजबुत बनाउने क्रममा सबै सदस्य, कर्मचारी र सरकारवालाबाट प्राप्त सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। उहाँले सहकारीलाई स्थापित अवस्थामा पुर्याउन गरिएको प्रयासलाई नयाँ नेतृत्वले थप उचाइमा पुर्याउने अपेक्षा राख्दै नवनिर्वाचित अध्यक्ष दोलक पछाइलाई औपचारिक रूपमा पदभार हस्तान्तरण गर्नुभयो।
बडो जागर, उत्साह र उमङ्गका साथ निर्वाचित भएर आउनुहुने सञ्चालक समितिका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यू र लेखा समितिका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
नवनिर्वाचित अध्यक्ष दोलक पछाइले आफूलाई प्रदान गरिएको जिम्मेवारीप्रति आभार व्यक्त गर्दै सहकारीलाई सञ्चार क्षेत्रको उदाहरणीय संस्था बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहकारीको आर्थिक सुदृढीकरण, सदस्यहरूको क्षमता अभिवृद्धि, आधुनिक सञ्चार प्रविधिको प्रयोग र सामाजिक उत्तरदायित्वको कार्यक्रमलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। साथै सबै पदाधिकारी, सदस्य र स्थानीय समुदायसँग सहकार्य गर्दै सहकारीलाई नयाँ उचाइमा पुर्याउने उहाँको भनाइ थियो।
हामीमाथि अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी आएको छ। यो देशको विषम परिस्थितिमा हामीले एउटा सञ्चार सहकारीको नेतृत्व लिँदै गर्दा यो सञ्चार सहकारीलाई कसरी अझै माथि उठाउने, अझै व्यवस्थित कसरी गर्ने भन्ने सम्पूर्ण एउटा जिम्मेवारी हामीले जिम्मेवारी वहन गर्नुपर्नेछ। यसमा हामी निरन्तर लाग्नेछौँ।
कार्यक्रम निर्वाचन समितिका संयोजक पोमनारायण पौडेलको अध्यक्षता, निर्वाचन समितिका सदस्य लोकनाथ गेवालीको सञ्चालनमा भएको थियो। कार्यक्रममा सहकारीका सेयर सदस्य, सञ्चारकर्मी, स्थानीय बुद्धिजीवी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सहभागीहरूले नवनिर्वाचित सञ्चालक समितिलाई बधाई तथा शुभकामना दिँदै सहकारी मार्फत निष्पक्ष, जिम्मेवार र प्रभावकारी सञ्चार प्रवाहको अपेक्षा व्यक्त गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा सहकारीको भावी कार्ययोजना सफलतापूर्वक कार्यान्वयन गर्ने सङ्कल्पसहित सामूहिक प्रतिबद्धता व्यक्त गरिएको थियो।